आरामै हुनुहुन्छ?
आरामै छ हजुर।
हामीले यहाँ देखिरहेछौँ मखमली 2 अथवा मखमली मखमली चलचित्रको सुटिङ। योभन्दा अगाडि पनि थुप्रै चलचित्रमा तपाईँ सुपरहिटै भइसक्नु भएको छ होइन? कस्तो भइरहेछ माहौल?
माहौल एकदम रमाइलो छ, देखिरहनु भएको छ। अहिले पनि सर्ट लागिराखेको छ। हामी खाली टाइममा चाहिँ यहाँ इन्टरभ्यूको क्रममा अगाडि बढिराखेका छौँ है।
हजुर हजुर,
र चलचित्र मखमली पहिला नै एउटा हिट गीतले भरिएको चलचित्र छ र अहिले मखमली मखमली भन्दाखेरि झन् मखमली मखमली मय भएको छ चलचित्रमा पनि है।
एकदमै एकदमै। हजुर
र धेरै दर्शकहरूले मन पराउने चलचित्र बन्न लागेको छ। एकदमै राम्रो कन्सेप्ट छ यो, जुन राजु गिरी सरले जुन स्टोरी लेख्नु भएको छ एकदमै राम्रो, उहाँको अहिले कथामा बगेको एउटा राम्रो खालको एउटा स्टोरीमा बनेको छ र उहाँको निर्देशन पनि अघिल्ला चलचित्रभन्दा अलिकति फरकै यहाँहरूले पाउनुहुनेछ। यसपालि मखमलीबाट यहाँहरूले चलचित्रमा टिपिकल एउटा गाउँको स्टोरी, त्यसमाथि पनि गाउँघरका कहानी, अब पाखा पँधेरा, अब एउटा आफ्नै घर आँगनको कहानीलाई यसरी एउटा सब्जेक्टमा लिएर त्यसैको सेरोफेरोमा रहेर एउटा चलचित्रलाई निर्माण गरिएको छ, जो दर्शकहरूले हेर्दाखेरि आफ्नो कथा व्यथा यहाँहरूले पाउन सक्नुहुन्छ।
हजुर हजुर
एकदमै राम्रो स्टोरीमा बनिराखेको छ र दर्शकको पहिलो रोजाइको चलचित्र बन्न पनि पुग्न सक्नेछ जस्तो लाग्छ। त्यो आशा छ हामीलाई चलचित्र मखमलीमा।
हजुर। हामीले मखमलीमा जुन दर्शक श्रोताहरूको मुखमा झुन्डिएको गीत थियो होइन, मखमली अरूभन्दा भिन्दै छ, यसमा हामीले त्यस्तो गीत सुन्न पाउँछौँ कि पाउँदैनौँ?
हजुर हजुर, अवश्य पनि पाउनुहुनेछ। यसमा पनि लोकगीत छ, यहाँहरूले त्यस्तै खालको त्यसैलाई रिप्लेस गर्ने खालको गीत यहाँहरूले अवश्य पनि पाउनुहुनेछ। यहाँहरूको आश हामी अवश्य पनि पुरा गर्नेछौँ। चलचित्रमा फेरि अर्को नयाँ लोकगीत यहाँहरूले हेर्न पाउनुहुनेछ, सुन्न पाउनुहुनेछ।
यसको निर्माता को हुनुहुन्छ यो मखमली मखमलीको?
र मखमली मखमलीको निर्माता हाम्रो सावित्रा चिलवाल दिजु हुनुहुन्छ, जो कथावस्तु पनि उहाँकै कथामा आधारित चाहिँ हाम्रो राजु सरले चाहिँ स्क्रिप्ट बनाउनु भएको छ र त्यही स्क्रिप्टलाई मैले चाहिँ रोल प्ले गरिरहेको छु र उहाँको स्टोरीमा चाहिँ जुन मखमलीले रोल प्ले गरिरहेको छ अहिले।
हजुर हजुर हजुर। निकै चर्चित गीतकार मान्छे एकैचोटि चलचित्रमा आउँदाखेरि चाहिँ यहाँहरूलाई कस्तो सहज भएको छ कि के छ, अप्ठ्यारो भएको छ कि के छ?
सहज छ, किनकि उहाँको गीत शिखरमा पुगेर जहाँ पुगे तापनि उहाँ जहाँको त्यहीँ हुनुहुन्छ, हामीलाई राम्रो व्यवहार गरिरहनु भएको छ, एकदम हामीलाई सपोर्ट गरिरहनु भएको छ।
एकदमै एकदमै।
त्यसमाथि पनि फेरि चलचित्रमा उहाँको रोल प्ले पनि छ र उहाँले लेखेका धेरै त्यस्ता राम्रा मिठा शब्दहरू जुन चाहिँ अहिले यति हिट गीतमा चाहिँ परिणत भएको छ र भोलि हाम्रो चलचित्रमा पनि त्यस्तो खालको चिजहरू आउन पनि सक्छ। उहाँले लेखेका कुराहरू होप गरौँ, हेर्दै जाउँ, काम गर्दै जाउँ अगाडि।
हजुर हजुर हजुर। मखमली मखमलीतिरै जाउँ। यसमा हजुरको भूमिका के कस्तो छ, थोरै सुन्न मिल्छ?
मिल्छ, किन नमिल्ने, दर्शकहरूले छर्लङ्ग देखिरहनु भएको छ। हाम्रो फेसबुकमा फोटो ट्यागहरू पनि हामीले गरी नै आइराखेका छौँ र उहाँहरूले मेरो गेटअप क्यारेक्टरबाट पनि धेरै कुरा अन्दाजा लगाइसक्नु भएको छ होला। यङ टु ओल्ड क्यारेक्टर मेरो गएको छ अहिलेको कन्डिसनमा हेर्दाखेरि। एउटा भर्खरको एउटा मखमली एउटा 16-18 वर्ष 22 वर्षको जवान केटीदेखि लिएर एकदमै अब छोरा हुर्केर ठुलो हुने अवस्थासम्मको एउटा क्यारेक्टर, एउटा गाउँले परिवेशको क्यारेक्टरलाई चाहिँ मैले निर्वाह गरेको छु। एउटा गाउँले गृहिणी र साथसाथै एउटा सोझी गाउँकी एउटा सेन्टिमेन्ट पक्रिने क्यारेक्टर चाहिँ मैले अगाडि बढाएको छु मखमलीबाट।
हजुर। अनि यहाँले योभन्दा पहिला पनि थुप्रै चलचित्रहरू खेलिसक्नु भएको छ, थुप्रै चलचित्रहरूमा हिट पनि भइसक्नु भएको छ। यो मखमली मखमली सँगसँगै लक्ष्मी रानीको पनि हामीले चाहिँ हल्ला सुनिराखेका छौँ, के हो यो खास कुरो?
चलचित्र लक्ष्मी रानी, लक्ष्मी रानीको धेरै हल्ला छ। जस्तो मखमली हिट छ त्यस्तै गरी लक्ष्मी रानी पनि यहाँहरूले हिट बनाइरहनु भएको छ, सुनिरहनु भएको छ। र लक्ष्मी रानी नारी प्रधान चलचित्र, जसरी मखमली नारी प्रधान चलचित्र, लक्ष्मी रानी पनि नारी प्रधान चलचित्र, तर कथा कन्सेप्ट डिफ्रेन्ट हो यो, होइन, फरक खालको हो।
हजुर हजुर
र यहाँहरूले जोडी पनि हाम्रो अब जय किशनजी र मेरो नै लक्ष्मी रानीमा पनि पाउनुहुनेछ। र चलचित्र मखमली अलि अगाडि नै रिलिजको कुरा छ, उहाँ प्रडक्सन टिमबाट तिहार तिजमा ल्याउने कुरा छ भने चलचित्र लक्ष्मी रानी यहाँहरूले तिहारमा हेर्न पाउनुहुनेछ मेरो चलचित्र।
हजुर
र लक्ष्मी रानी भन्ने बित्तिकै यहाँहरूले बुझिहाल्नुभयो होला, त्यो एउटा महिलाको नाम पनि हुनसक्छ र लक्ष्मी रानी भन्ने बित्तिकै यो लक्ष्मी रानी पनि हुनसक्छ।
हजुर हजुर
संसारमा हेर्नुहोस्, हरेक मान्छेको आफ्नो आफ्नो स्ट्रगल छ, किन भन्दा त्यो लक्ष्मी रानीकै लागि स्ट्रगल छ।
एकदम।
त्यहाँ हिरोहरूको स्ट्रगल कुन चाहिँ लक्ष्मी रानीको हो त्यो त हेर्न दर्शकले हलसम्मै जानुपर्ने हुन्छ।
हजुर हजुर। के छ, लक्ष्मी रानीको सुटिङ सकिएको हो?
लक्ष्मी रानीको सुटिङ लगभग सिन सकिएको अवस्था छ। अब हामी गीतको क्रममा बाँकी छौँ र गीत गर्नु अगाडि मलाई मखमलीको सुटिङमा आउनु परेको हुनाले अहिले गीत चाहिँ रोकेर चाहिँ यो सुटिङमा लागिरहेको छु।
हजुर।
यो सुटिङ सकिने बित्तिकै गीत म मखमलीको लक्ष्मी रानीको गीतमा जानेछु। हजुर।
दुइटै नारी प्रधान चलचित्र एकैसाथ गर्न पाउँदा हजुरलाई कस्तो भइरहेछ?
दुइटै रोलको एकदम अप एन्ड डाउन फिल भइरहेछ आफूले आफैलाई।
हजुर हजुर
दुवै ठाउँमा आफूले आफूलाई एकदम स्ट्यान्ड एउटा क्यारेक्टरमा उभाइराख्नु परेको छ, त्यो ब्यालेन्समा राखिराख्नु परेको छ, त्यो क्यारेक्टरलाई एकदम दिमागमा लिएर काम गर्नु परिराखेको छ। यति बेला चाहिँ के फिल भइरहेछ भने म एकदमै जिम्मेवारी बोकेको एउटा क्यारेक्टर फिल भइरहेछ क्या आफूले आफूलाई। मेरो जिम्मेवारी मेरो काँधमा धेरै ठुलो छ, जुन कुरा मैले पुरा गर्नु छ, जुन दर्शकको अगाडि ल्याउनु छ होइन।
हजुर हजुर।
दुइटै क्यारेक्टर त्यस्तै बोल्ड भएको भएर मलाई चाहिँ एकदम दुइटै क्यारेक्टरबाट। र अर्को कुरा के भने एउटा सन्देशमूलक चलचित्र र एउटा सन्देशका कुराहरू बोकेको जुन चलचित्र र जुन क्यारेक्टरमा उत्रिन पाउँदाखेरि चाहिँ त्यो आफूले आफूलाई पनि एकदम प्राउड फिल भइरहेछ कि ओहो, मैले यस्तो खालको क्यारेक्टरमा चाहिँ आफूले आफूलाई भनौँ न ढालेर काम गर्दैछु। यो गाउँघरको कथा, अब उता गयो अर्को घुमेको त्यो ट्रायङ्गल कथा, त्यस्तो खालको कुरामा चाहिँ भनेपछि एकदम आफूले आफूलाई बोल्ड फिल भइरहेछ एकदमै।
पछिल्लो समयमा चर्चित कलाकारहरूलाई राखेर, चर्चित नायक नायिकालाई राखेर चलचित्रहरू, कतिपय चलचित्रहरू नचलेको, लगानी डुबेको अवस्था यहाँलाई पनि अवगतै छ। योभन्दा पहिला हामीले निर्जला चलचित्रले लगभग लगभग आफ्नो लगानी सेभ गरेको खबर सुन्न पाउँछौँ। के हो यसको वास्तविकता?
अब तपाईँहरूले सुन्न पाउनुभयो त्यो नै सही कुरा हो होइन, किनभनेदेखि लगानी सेभ गर्नु भनेको त्यो सबैभन्दा सफलताको कुरा हो र हामी कलाकारलाई पनि हौसलाको कुरा हो।
हजुर, एकदमै एकदमै,
त्यही हौसलाले होला सायद आज राजु सर पनि कन्टिन्यू चलचित्र बनाइरहनु भएको छ, जस्तो मैले पनि कन्टिन्यू चलचित्र बनाइ पनि राखेको छु, खेली पनि राखेको छु होइन।
एकदमै,
सबैभन्दा ठुलो हामीलाई हौसला भनेकै चलचित्र चल्नु हो र चलचित्र निर्माता सेफ हुनु हो होइन।
हो,
त्यसरी गर्दाखेरि निर्जलाले हामीलाई धेरै नै ठुलो हौसला दिएको छ। चलचित्र निर्जला पनि एउटा गाउँले परिवेशको कथामा टिपिकल स्टोरीमा बनेको थियो, जो दर्शकले एकदमै मन पराउन सफल हुनुभएको थियो होइन।
हजुर।
उहाँहरूले मन पराइदिनु भयो, हामी एकदमै चलचित्रसँग सफल भयौँ। त्यसले गर्दाखेरि आशा छ यी दुई चलचित्र पनि दर्शकले एकदमै मन पराइदिनु हुनेछ।
निर्जलापछि हजुरका चलचित्रहरू लक्ष्मी रानी र मखमली मखमली।
हजुर, लक्ष्मी रानी सुरु गरेँ, लक्ष्मी रानीपछि यो मखमली सुरु हुँदैछ अहिले।
हजुर, के छ लक्ष्मी रानीमा हजुर नै प्रोड्युसर हो?
आफै हो हजुर।
के छ आशा कतिको छ चल्ने नचल्नेमा?
किनभनेदेखि अब भर्खर भर्खर हामी त्यसको तयारीमा छौँ। तयारी गर्दै गर्दै गएपछि भोलि एउटा प्रड्युसरले जुन खालको एउटा लगानी गर्छ त्यो लगानीको रिटर्न कहाँ कहाँबाट लिन्छु भन्ने कुरा पहिला नै उसले एउटा चाहिँ क्राइटेरिया बनाइसकेको हुन्छ, एउटा फ्रेम हुन्छ होइन।
एकदमै एकदमै, हजुर।
त्यही अनुसार मैले पनि चलचित्र बनाएको हुन्छु र मलाई विश्वास छ अब जताबाट भए पनि, जस्तो मानिलिउँ च्यारिटी सोहरू हुन्छ मेरो धेरै चलचित्रहरूको, र हलबाट आउने जुन दर्शक हुनुहुन्छ उहाँहरूले पनि एकदमै माया गरिदिनु भएको छ। त्यसले गर्दा लगानी सेफ हुन्छ अवश्य पनि।
हाम्रो तर्फबाट पनि हजुरहरूलाई शुभकामना, किनकि तपाईँ जतिको मान्छे चलचित्र क्षेत्रलाई निरन्तर रूपमा चलचित्र दिइराखेको मान्छेको लगानी उठोस्, फेरि नयाँ पिँढीले फेरि चलचित्र हेर्न पाउन् भन्ने चाहिँ हाम्रो पनि आशा रहन्छ। र दर्शक श्रोतालाई पनि हामीले के भन्न चाहन्छौँ भने चलचित्रलाई माया गरिदिनुहोस्, राम्रो चलचित्रलाई माया गर्नुहोस्, हेर्नुहोस् र चलचित्र क्षेत्रमा लागेका असल व्यक्तित्वहरूलाई सहयोग गर्नुहोस् भन्न चाहन्छौँ। यहाँले चाहिँ दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
दर्शकसँग चाहिँ म विनम्र अनुरोध गर्न चाहन्छु, एकचोटि नेपाली चलचित्रलाई हलसम्म गएर चाहिँ हेरिदिनु होला, किनकि यहाँले हलसम्म आएर चलचित्र हेरिदिनु भयो भने मात्रै हामीलाई हौसला बढ्नेछ, अरू अरू चलचित्र बनाउँछौँ।
एकदमै,
किनकि त्यो बिजनेसमा परिणत हुने बित्तिकै, त्यसको रिटर्न आउने बित्तिकै हामीले फेरि अर्को चलचित्र बनाउँछौँ, अर्को प्रोजेक्ट फेरि ल्याउन सक्छौँ। र अर्को कुरा के भने नेपाली कलाकार जति पनि हुनुहुन्छ एकदमै भनौँ न स्ट्रगलमा नै आउनुभएको छ र स्ट्रगलकै प्रेर छ अहिले पनि। हामीसँग त्यति धेरै ठुलो बजेट हुँदैन, तर पनि हामी चलचित्र चाहिँ हिन्दी चलचित्रसँग चाहिँ कम्पिटिसन भएर चाहिँ चलचित्र निर्माण गरेर अगाडि बढिरहेका छौँ।
हजुर।
उहाँहरूसँग तुलना गर्नुहुन्छ यहाँहरूले चलचित्र हेर्न जाँदा, तर तुलना नगरिकन हाम्रो नेपाली बजेट, नेपाली मन, नेपाली कथालाई हेर्ने हिसाबले हेरेर र हाम्रो अभिनयलाई हेरेर हामीलाई एकचोटि माया गरिदिनु होला, हलसम्म गएर चलचित्र हेरिदिनु होला, यही भन्न चाहन्छु। लक्ष्मी रानी आउँदैछ यहाँहरू सामु 2076 सालको लक्ष्मी पूजाको दिन, र चलचित्र मखमली आउँदैछ तिजमा, 2076 सालको तिजमा। यहाँहरूले हलसम्म गएर चलचित्र मेरा यी दुइटै चलचित्रलाई माया गरिदिनु होला, हेरिदिनु होला, यही भन्न चाहन्छु।
हस्, हाम्रो तर्फबाट पनि दुइटै चलचित्रलाई सफलताको शुभकामना।
धन्यवाद।